म पढ्नलाई जोइन गर्दाखेरि एबिसिडी सिक्न जाँदाखेरि त म 32 वर्षको थियो म्याम, 32 वर्षको थियो।
हजुर
हामीले यो कोर्स बुकै पढेको हो नि, स्कुलमा आउने त्यो बुकहरू जस्तो स्कुलमा बच्चाहरूले पढ्छ नि त्यस्तै बुक पढेको हो।
हजुर हजुर, त्यस्तै पढ्नुभयो।
ए स्कुल जाने बेलामा लाजले म त सुरुको दिन त म त छिर्दै नछिरिकन फर्केर आएको। मलाई चित्त बुझ्ने उद्यमी महिलाहरू चाहिँ चितवनमा हुनुहुन्छ,
कतिजना हुनुहुन्छ त्यही पनि?
10-12 जना हुनुहुन्छ।
10-12 जना।
ग्रुपमा गर्नुहुन्छ उहाँहरूले, 10-12 जना हुनुहुन्छ, ग्रुपमा चलाउनु भएको छ, एकदम मजाले चलाउनु भएको छ।
हजुर हजुर।
आफन्त चिने जानेहरूले अनि बाहिर बाहिर चाहिँ त्यति धेरै दिदीबहिनीहरूले ट्रेनिङ दिँदै हिँडेको हुन्छ। अनि आफ्नो ठाउँमा पनि दिनु पऱ्यो नि त, आफ्नो ठाउँको दिदीबहिनीलाई पनि ट्रेनिङ दिनु पऱ्यो। हामी यता पनि प्रोग्राम बनाउँछु भनिरहनु भएको छ। अब हेरौँ के हुन्छ। यसपालिको बजेट त सक्यो, अब भ्याउँदैन, अर्को बजेटतिर हुन्छ होला सायद।
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिकठाक छु।
हजुरले यो हिमाली ढाका उद्योग कहिलेदेखि सञ्चालन गर्नुभएको?
यो सञ्चालन गरेको त धेर भएको छैन म्याम, 3-4 महिना भयो।
यहाँ सञ्चालन भएको?
यहाँ सुरु गरेको चाहिँ 3-4 महिना भयो।
हजुर।
मैले गर्न थालेको त 56 सालदेखि गर्न थालेको हो।
पहिला चाहिँ कहाँ थियो?
पहिला त मैले यसो रुमभित्रै गरेको थिएँ।
आफ्नै घरमा कोठाभित्र?
हजुर हजुर, रुमभित्र गरेको थियो। अनि त्यसपछि अनि यसैको फेरि गर्दै जाँदाखेरि एक्जाम दिनुपर्छ भन्ने कुरा आयो। एक्जाम दिइसकेपछि चाहिँ प्रशिक्षकको काम गर्न पाउने रहेछ नि त। अनि त्यसपछि प्रशिक्षकको कामहरू गर्दै गर्दै हिँड्यो, धेरै वर्ष गरेँ। अनि त्यसपछि आएर चाहिँ अनि प्रशिक्षकको काम गरेर हिँड्दा हिँड्दै अनि किन आफ्नो पनि गरौँ, अरूबाट सल्लाह पनि त्यही आयो कि आफ्नो पनि गर्नुपर्छ, अब किन बाहिर मात्रै गर्ने, आफ्नो सिप भन्ने कुरा भयो। त्यो भएको हुनाले अनि आफै सुरु गरेको अहिले चाहिँ।
अनि अब आफै यहाँ काठमाडौँ माइतीदेवीमा सुरु गर्नुभयो यो?
हजुर हजुर, मैले भन्छ।
माइतीदेवी भन्छ यो ठाउँलाई होइन?
हजुर,
हजुर। अनि अब कति वर्षको हुँदादेखि तपाईँले सिकेको यो?
मैले बुन्न सिकेको त म 14 वर्षको उमेर हुँदाखेरि नै सिकेको हो। मेरो बुवाले यो घरेलुबाट यो कपडा बुन्ने तानहरू लिएर जानुभएको थियो, अनि दाईहरूले गर्नुभएको थियो। दाईहरू सँगसँगै सिक्दा सिक्दै मैले पनि जानियो। त्यसपछि चाहिँ अनि मैले पनि बुन्न थालेको। ढाका होइन, त्यो चाहिँ अर्कै खालको कपडा बुनेको थियो, गाउँघरमा चल्ने त्यो खत्तरको फरियाहरू त्यस्तो खालकोहरू बुनेको थिएँ।
हजुर हजुर
त्यो आमाहरूले बुन्ने पटुकाहरू होइन, अनि खत्तरको फरियाहरू त्यस्तो बुनेको थिएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ मैले यो ढाका भन्ने कुरा थाहा पाइयो। अनि मैले यसो हेरेको त मलाई आउने रहेछ, बुट्टा मात्रै सिकेपछि मलाई आयो नि त। त्यही भएर अनि त्यसपछि ढाका सिकेको चाहिँ 56 सालदेखि हो।
हजुर।
अनि 56 सालदेखि सिकेर अनि गर्दै गयो गर्दै गयो, रुमभित्रै बसेर गरेको। त्यसपछि चाहिँ अनि एक्जाम दिएर अनि पास भइसकेपछि प्रशिक्षकको काम गरेर हिँडेको म।
हजुरको शुभ नाम?
हिरादेवी वाइबा।
कति वर्ष पुग्नुभयो?
म आफू 53 वर्ष भयो।
हजुर, 53 वर्ष।
हजुर।
अब 53 वर्ष पुगिसक्नुभयो तैपनि अब यो कपडा, यो ढाकाको कपडाहरू बुन्दा ओर्दा केही अप्ठ्यारोहरू
छैन म्याम, त्यस्तो छैन छैन।
त्यस्तो हुँदैन?
यहाँ सिक्ने बहिनीहरूले नै भन्नुहुन्छ, तपाईँको आँखा हाम्रोभन्दा देख्ने रहेछ भन्नुहुन्छ कि।
होइन, अब त्यो आँखालाई पनि केही हुन्छ कि असर हुन्छ कि भनेर सोधेको।
एकदम सजिलो छ। छैन त्यस्तो त छैन भन्दाखेरि फेरि यहाँ चस्मा लगाएर बसिरहेको छु होइन, असर परेर लगाएको होला भन्ने हुन्छ, तर त्यस्तो होइन।
हजुर, Okay okay. अनि अब यो तपाईँले ट्रेनिङको कुरा गर्नुभयो, तपाईँ आफैले हो ट्रेनिङ चलाउने यो सम्बन्धी?
हो,
कहाँ कहाँ ट्रेनिङ दिन जानुभयो?
ट्रेनिङ त मैले तराई, पहाड, काठमाडौँ सबैतिर चलाएको छु।
देश बाहिर पनि?
हजुर, ओखलढुङ्गादेखि सिन्धुली, चितवन अनि काठमाडौँ चलाएको छु मैले।
देशभरि?
हजुर, बाहिर चाहिँ गएको छैन म्याम।
देशभन्दा बाहिर विदेशतिर जानुभएन? अहिले जानुभएको छैन।
छैन।
अनि यो ट्रेनिङबाट कतिको, एउटा ट्रेनिङ चलाए बापत कति दिनसम्म चलाउनु पर्छ यो ट्रेनिङ?
ट्रेनिङ हाम्रो यस्तो हुन्छ म्याम, पहिला पहिला चाहिँ हाम्रो बेसिक 3 महिनाको
हजुर।
चलेको थियो। अनि अहिले आएर चाहिँ बेसिक पनि 2 महिनाको, एडभान्स चाहिँ 45 दिनको चलाउने गरेको छ। त्यस्तै हो।
अनि ट्रेनिङ चलाउँदा शुल्कहरू कति चाहिँ लिनुहुन्छ?
शुल्क हामीलाई यति नै भन्ने होइन, जे होस् आफूलाई हुने आउँछ।
भन्न मिल्छ रकम?
नभनौँ क्यारे।
अनि अब सङ्घ संस्थाले लाने हो कि तपाईँ
हजुर, सङ्घ संस्थाले हो,
व्यक्तिगत पनि जानुहुन्छ?
व्यक्तिगत नै सङ्घ संस्था नगरपालिकाबाट हो खास त।
ए, कुन कुन संस्थाबाट जानुभएको छ नाम भनिदिनुहोस् न।
संस्था चाहिँ म गरिबी निवारणबाट गएको छु, अरू चाहिँ नगरपालिकाबाटै हो।
हजुर, नगरपालिकाले बोलाएपछि।
हजुर हजुर, नगरपालिकाले बोलाउनुहुन्छ अनि त्यहाँबाट जाने हो।
अनि अब ट्रेनिङ पनि चलाएको कति वर्षदेखि हो तपाईँ?
ट्रेनिङ चलाएको त हजुरको भयो होला 10 वर्ष जति भयो।
10 वर्षदेखि नै प्रशिक्षक भएर काम गर्नुभएको?
हजुर
ए, आफूले घरमा सिक्नुभयो होइन, अब सिकेपछि प्रशिक्षक पनि बनेर काम गर्नुभयो।
हजुर
अनि प्रशिक्षक भएर काम गर्दाखेरि कतिको आफूलाई सहज फिल हुन्छ या अथवा यो सञ्चालन गर्नुभएको छ नि यो व्यवसाय, त्यसमा बढी पैसा आउने हो कि प्रशिक्षक गर्दाखेरि आउने हो कि?
हजुर। के अरे पैसाको कुरा गर्नुभएको,
हजुर, जस्तो अब तपाईँले ट्रेनिङ चलाउनुहुन्छ नि, ट्रेनिङ बापत
त्यसमा फाइदा कि यसमा फाइदा भन्ने कुरा भयो है।
हजुर, यसमा फाइदा कि त्यसमा फाइदा?
उस्तै हो म्याम, उस्तै हो।
हजुर।
मलाई ट्रेनिङ जाँदा पनि अब त्यस्तो ए म ट्रेनिङ हिँडेर अब मलाई भने जस्तो भएन भन्ने छैन, मलाई चित्त बुझ्ने नै हुन्छ होइन। अब यसमा पनि अब ठिक छ।
अनि तपाईँले ट्रेनिङ दिएको तपाईँले ट्रेनिङ दिए बापत चाहिँ कतिजना महिलाहरूलाई दिनुभएको होला ट्रेनिङ? पुरुषहरू पनि लिन्छ कि महिलाहरू मात्र?
होइन म्याम, महिला मात्रै हो, महिला मात्रै हो।
ए
एकचोटिमा लिँदाखेरि हामीले 12-15 जनाको ग्रुपमा लिन्छौँ।
हजुर।
वर्षको 2 ग्रुप 3 ग्रुप पनि हुनसक्छ, 1 ग्रुप पनि हुनसक्छ।
ए, अब यो सिक्नै पर्छ कम्प्लिटली भनेर कति दिनको कोर्स हुन्छ?
3 महिनाको हो म्याम, खास 3 महिनाको हो।
3 महिना?
अहिले चाहिँ 2 महिनाको बेसिक 2 महिनाको बनाएको छ, एडभान्स चाहिँ 45 दिनको बनाएको छ, त्यतिमा भ्याउँछ
हजुर, सिक्छ कम्प्लिट।
एकदम।
अनि तपाईँले ट्रेनिङ दिएर पनि सिकेर उद्यमी बनेको महिलाहरू कतिजना हुनुहुन्छ?
उद्यमी बनेको महिलाहरू खास एकदमै मलाई चित्त बुझ्ने उद्यमी महिलाहरू चाहिँ चितवनमा हुनुहुन्छ,
कतिजना हुनुहुन्छ त्यही पनि?
10-12 जना हुनुहुन्छ।
10-12 जना।
ग्रुपमा गर्नुहुन्छ उहाँहरूले, 10-12 जना हुनुहुन्छ, ग्रुपमा चलाउनु भएको छ, एकदम मजाले चलाउनु भएको छ।
हजुर।
त्यहाँबाट चाहिँ यस्तो उहाँहरूले आफै पनि चलाउनुहुन्छ, नपुगेको सामान म कहाँबाट पनि लानुहुन्छ, अनि मसँग अझै पनि सल्लाह गर्दै गरिरहनुहुन्छ। अघि पनि फोन गरिरहनु भएको थियो।
अनि अब आफ्नै घरमा तपाईँले सिक्नुभयो, बुवाबाटै सिक्नुभयो?
हजुर, यो हामीलाई प्रोग्राम मिलाइदिने चाहिँ बुवा हो, अनि दाईहरूले सिक्नु भएको थियो, अनि मैले चाहिँ दाईसँग सिकेको, मेरो दाजुहरूसँग।
हजुर। अनि यो यसरी अब मैले उद्यमी बन्नुपर्छ, मैले एउटा प्रशिक्षक भएर काम गर्नुपर्छ भनेर भन्ने सोच कसरी आयो?
पहिला त अब आफू के अरे आफू मात्रै गर्छु भनेर सिकेको गरेको, अब यो प्रशिक्षक बन्छु भनेर त त्यति बेला त मलाई केही थाहा थिएन। यो गर्दै जाँदाखेरि मैले यो पहिला सिक्यो अनि रुममै गऱ्यो, एक ठाउँ मैले चाबेलमा गरेको थिएँ कि, त्यहाँ गर्दा गर्दै चाहिँ अनि मलाई त्यहाँ प्रशिक्षकको काम आयो। अनि त्यसपछि प्रशिक्षक नै बन्नुपर्ने रहेछ भन्ने भयो। फेरि यतिकै प्रशिक्षक बनेर नहुने रहेछ, हामीले एक्जाम दिनुपर्ने रहेछ। अनि मैले लेभल 1 को एक्जाम उसमा तनहुँमा गएर दियो, अनि त्यसपछि त्यहाँ पास भयो। अनि लेभल 1ले मात्रै नभ्याउने रहेछ नि त फेरि प्रशिक्षक बन्न।
यो इक्जाम कसले लिन्छ?
सिटिभिटीले लिन्छ, हुन्छ एकदम मजाले
ए, यसको पनि इक्जाम हुन्छ? सिटिभिटीले इक्जाम लिएपछि पास भएपछि मात्र चाहिँ गर्न पाउँछ।
पास भएपछि। हजुर, नभए त प्रशिक्षक बन्न पाउँदैन। अनि लेभल 2 को लागि चाहिँ मैले तेह्रथुममा गएर लेभल 2 पास गरेको हो।
ए, त्यहाँ गएर सिकेर अनि ट्रेनिङ लिएर अनि इक्जाम दिएर पास गर्नुभयो।
हजुर, एक्जाम दिन पाएको। हजुर हजुर।
अनि घर हजुरको कहाँ हो नि?
मेरो घर काभ्रे पलाञ्चोक हो।
ए, काभ्रे पलाञ्चोक।
हजुर,
काभ्रे पलाञ्चोक कति अब नगरपालिका गाउँपालिका कति नम्बर वडा हो?
गाउँपालिका हो म्याम। हजुर, वडा नम्बर 8 हो, महाभारत गाउँपालिका हो मेरो।
अनि अब यहाँ काठमाडौँमा पनि घर बनाउनु भएको छ
यहाँ चाहिँ म रेन्टमा हो म्याम, फ्ल्याट लिएर।
रेन्टमा?
हजुर,
अनि अब यहीँ सुरु गर्नुभयो सञ्चालन? गाउँमा सम्भव हुँदैन त्यति, अब यो सञ्चालनहरू गऱ्यो भने अथवा गाउँमै चलायो भने।
यता आफ्नो गाउँमा कुरा चाहिँ भइराखेको छ यो, अब हेरौँ अब कस्तो हुन्छ।
हजुर
उहाँहरूले कुरा चाहिँ चलाइराखेको छ गाउँमा, आफ्नो गाउँमा पनि चलाउनु पर्यो। गाउँकोहरूले नि यस्तो भन्ने कुरा आउँछ क्या मलाई, बाहिर बाहिर चाहिँ अब कतिजना दिदीबहिनीहरूलाई ट्रेनिङ दिँदै हिँड्छौ होइन, आफन्तहरूले, आफन्त चिनी जानेहरूले, अनि बाहिर बाहिर चाहिँ त्यति धेरै दिदीबहिनीहरूले ट्रेनिङ दिँदै हिँडेको हुन्छ। अनि आफ्नो ठाउँमा पनि दिनु पऱ्यो नि त, आफ्नो ठाउँको दिदीबहिनीलाई पनि ट्रेनिङ दिनु पऱ्यो। हामी यता पनि प्रोग्राम बनाउँछु भनिरहनु भएको छ, अब हेरौँ के हुन्छ। यसपालिको बजेट त सक्यो, अब भ्याउँदैन, अर्को बजेटतिर हुन्छ होला सायद।
हजुर। अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो फ्यामिली सबैजना छ, नानी बाबु, नानी बाबुको बाबा,
अनि तपाईँ चारजना,
5 जना।
मम्मी,
नै हुनुहुन्न
तपाईँ अनि श्रीमान अनि तपाईँको दुईटा नानी अनि बाबु।
नानी बाबु। हजुर हजुर,
ए कतिमा पढ्छन् उनीहरू चाहिँ?
नानी बाबु त मेरो ठुल्ठुलो भइसक्यो म्याम। ठुलो नानी नै पिएचडी गर्दैछ, अनि सानो नानी मास्टर्स गर्दैछ, बाबु पनि मास्टर्स गर्ने।
हजुर। सबै यही व्यापारबाट ट्रेनिङ लिएर तपाईँले सबै गर्नुभयो, भ्याउनु भयो उहाँहरूलाई पढाइ लेखाइको खर्च जुटाउन।
मेरो खास भन्नुपर्दाखेरि यस्तो अब योबाट पनि हो, अब प्लस मेरो श्रीमान चाहिँ पहिला विदेश बस्नु भएको थियो, अहिले चाहिँ यहीँ हुनुहुन्छ। यति नै हो म्याम, अरू सोच छैन मेरो।
कुन देश बस्नुभयो?
साउदी बस्नु भएको थियो।
साउदी।
हजुर,
कति वर्ष काम गर्नुभयो त्यहाँ?
12-13 वर्ष बस्नुभयो।
अनि तपाईँ दुवैजना मिलेर जुटाउनु भएको होला खर्च।
हजुर हजुर, म चाहिँ यहाँ नानीहरू लिएर बसेर अनि नानीहरूलाई हेर्ने अनि यही काम गर्ने, अरू काम गरेन।
अनि अब यो ढाकाको कपडाहरू बुन्नको लागि त्यो धागोहरू छ, त्यो कहाँबाट आउँछ तपाईँहरूको? कहाँबाट मगाउनुहुन्छ?
धागो हाम्रो यो काँचो धागो चाहिँ हाम्रो इन्डियाबाट आउने हो। इन्डियाबाट चाहिँ मात्र काँचो धागो मात्रै आउने हो, अरू सबै यहीँ नेपालमै बनाउने हो।
इन्डियाको कुन ठाउँबाट?
कुन ठाउँ भन्ने चाहिँ मलाई थाहा भएन, आउने चाहिँ सबै इन्डियाबाट आउने हो।
सबै इन्डियाबाट आउनु।
अनि यहाँ आएर चाहिँ कलर गर्ने यो सबै थोक यहीँ हुन्छ।
ए तपाईँहरूले आफैले कलर गर्ने?
नै अर्को ठाउँमा छ म्याम।
ए त्यो उहाँहरूको त्यो फाइनलै ल्याउनुहुन्छ नि त, कलर गरेकै ल्याउनुहुन्छ तपाईँहरू।
हजुर हो, हामीले चाहिँ त्यस्तो ल्याउने प्याकेट प्याकेट
अनि काठमाडौँमा चाहिँ कहाँबाट आउँछ यो धागो? काठमाडौँ कहाँबाट किन्नुहुन्छ भने?
हामी के अरे वसुन्धरा म्याम। हाम्रो मेन धागो किन्ने ठाउँ, ओरिजिनल धागो पाउने ठाउँ चाहिँ वसुन्धरै हो।
वसुन्धरा। अनि अब यो व्यवसायले, अब यो उद्यम जुन तपाईँले यो कपडाहरू बनाउनुहुन्छ, एउटा साडीलाई कति पर्छ?
एउटा साडी यस्तो हो, ठ्याक्कै यति नै भन्ने एउटै मूल्य हुँदैन नि त म्याम सबैको होइन।
त्यही पनि अब हाराहारीमा कति कतिको कतिबाट सुरु हुन्छ र कतिसम्मको पाउँछ भनेर।
हाम्रो 5000देखि 11, 12,000, 13,000सम्मको हुन्छ म्याम।
अनि अब के के बनाउनुहुन्छ त्यो सामानहरूको नाम भनिदिनुहोस् न।
कपडामा चाहिँ साडी बनाउँछु, मिटरवाला कपडा बनाउँछु, सलहरू बनाउँछु, कुर्ता, टप्स, टोपीको लागि बनाउँछु हामी, रुमालहरू सबै थोक बनाउँछु म्याम।
हजुर।
ब्यागहरू पनि निकाल्छु,
ब्यागहरू पनि बनाउनुहुन्छ?
पर्सहरू ब्यागहरू पनि बनाउँछु।
एउटा सलको कति पर्छ
एउटा सलको हाम्रो 800देखि 1500-1600सम्म पर्छ म्याम।
ब्यागहरूको?
ब्यागहरू चाहिँ हेरी हेरी छ।
अनि यो कुर्ताहरू
कुर्ताहरू हाम्रो 3200 हुन्छ, ठिकै बुटा राखेको 3200, 3000 हुन्छ। अनि टप्सहरू चाहिँ हामी 2000, 2200मा दिन्छौँ।
आफैले सिलेर पनि दिने हो फाइनल गरेर कि कपडा लाने हो यहाँ?
होइन म्याम, हामी पिस मात्रै निकालिदिने हो, उहाँहरूले पिस लानुहुन्छ अनि सिलाएर लाउनुहुन्छ।
ए पर्स मात्रै? हजुर हजुर।
अब चाहिँ मेरो यो टी सर्टहरू चाहिँ रेडिमेड टी सर्टहरू निकाल्ने सोचमा छु अब चाहिँ।
टी सर्ट। ए अब चाहिँ।
हजुर,
अनि अब कतिको फाइदा छ यो गर्दाखेरि?
फाइदा ठिकै छ म्याम,
ठिकै छ।
ठिकै छ।
आफूलाई अब यहाँ बस्ने खाने यो कतिको यो भाडा चाहिँ तिरिराख्नुपर्छ? यसको लागि भाडा कति तिर्नु भएको छ?
यहाँ त 10,000 तिरेको छु म्याम मैले।
हजुर यो। ए अनि कोठा पनि तपाईँको रेन्टमै हो, कति तिरिराख्नुहुन्छ?
हजुर, त्यहाँ मेरो 20,000 छ।
20,000।
हजुर,
भ्याउँछ यो व्यवसायले?
यसले मात्रै त भ्याउँदैन, हाम्रो अरू पनि गरेको छ अलिअलि, यसले मात्रै त अलि भ्याउँदैन, सिजन अनुसार हुन्छ जान्छ।
हजुर। यो कुन सिजनमा बढी चल्छ यो?
साडीहरू हो भने हाम्रो यो लगनहरूको सिजनमा लिएर चल्छ, अरू कपडाहरू जाडोहरूमा जान्छ धेरै।
जाडोको बेला।
हजुर,
जाडोको बेला चाहिँ कस्तो खालको बनाउनुहुन्छ?
पछ्यौराहरू कोटहरूको लागि जान्छ नि म्याम धेरै।
कोटहरू?
हजुर, कोटको लागि नै हामी मिटरवाला कपडा निकाल्छौँ, कोट सिलाउने कपडा।
हजुर।
अनि लानुहुन्छ उहाँहरूले, सिलाउनुहुन्छ। हामी सिलाएर चाहिँ दिएको छैन अहिलेसम्म, मिटरको दिने।
यो सलहरू पनि जान्छ होला।
हजुर,
अनि अब यो बनेर सामान किन्न मान्छेहरू यहीँ आउँछ कि?
यस्तो म्याम यहीँ पनि आउनुहुन्छ, अहिले त अनलाइनको जमाना छ नि त, प्रायः जस्तो अनलाइनबाट पनि जान्छ अनि यहाँ पनि आउनुहुन्छ।
अनि तपाईँले बनाएको, तपाईँकै हातबाट बनेको सामानहरू चाहिँ कहाँ कहाँ जान्छ?
नेपालमै पनि जान्छ, बाहिर पनि जान्छ म्याम।
बाहिर पनि?
हजुर, बाहिर अस्ट्रेलिया, युके, युएसतिर जान्छ म्याम।
कसरी जाने हो यो कन्ट्याक्टमा?
कन्ट्याक्टमा, हजुर कन्ट्याक्टमा जाने।
कुनै अब कपडा पसलसँग कन्ट्याक्ट हुन्छ कि कसरी हुन्छ?
कपडा पसल भन्दा नि उहाँहरूले अब जाँदाखेरि लिएर जानुहुन्छ
ए, बाहिरको मान्छेहरूले पनि किन्नुहुन्छ भनेपछि बिक्री भयो अनि गयो सामान, त्यसरी हो।
आफ्नै युजको लागि, गिफ्टको। हजुर, प्रायः जस्तो यो बाहिर जानेहरू चाहिँ गिफ्टको हिसाबले जाँदो रहेछ म्याम। बाहिर जानेहरूले गिफ्टको लागि जानुहुन्छ। पोहोर साल पनि कतारमा गिफ्टकै लागि लगेको थियौँ सामानहरू। हामीले यस्तो यो सानसानो किरिङहरू जस्तो नि बनाएको छु, अनि मफलरहरू हाफसल भन्ने चाहिँ सानो सानो हुन्छ कि म्याम, त्यस्तोहरू चाहिँ प्रायः गिफ्टको लागि जाँदो रहेछ, बाहिर जाँदो रहेछ।
अनि अब महिनाको कति हुन्छ आम्दानी यसबाट?
महिनाको ठ्याक्कै त अब यति नै भन्ने छैन म्याम।
त्यही पनि औसतमा कति हुन्छ होला? कुन महिनामा कति हुन्छ, कुनै महिनामा?
औसतमा हाम्रो कुनै महिनामा त अलिक कम हुन्छ, कुनै महिनामा त अब कहिले लाख पनि कटिन्छ, कहिले त्योभन्दा कम पनि हुन्छ म्याम।
हजुर, कममा कतिसम्म हुन्छ होला?
कम भनेको त्यही 20-30 सम्म नै हुन्छ कहिले कहिले।
दैनिक व्यापार हुँदैन यसको?
यसको दैनिक भन्ने हुँदैन नि म्याम, हामी बनाउँदै बनाउँदै राख्ने हो।
अनि एउटा साडी बनाउन कति दिन लाग्छ?
एउटा साडी बनाउन 5 दिनदेखि हजुरले हप्ता दिन 10 दिन हेरी हेरी हुन्छ।
10 दिनसम्म लाग्छ।
हजुर, धेरै गाह्रो बुट्टा छ भने त लाग्छ पनि होइन, ढिलो बुन्ने मान्छे छ भने, नभए 5 दिन 5 दिनमै सकिन्छ।
सिम्पल साडी बनायो भने 5 दिनमा।
हजुर,
ब्यागहरू बनाउन?
ब्यागहरू बनाउनु चाहिँ यस्तो हुँदो रहेछ म्याम, हामीले यो आफै यहाँ बनाउँदैनौँ, कपडा दिएर बनाउनु लाउने हो, बाहिर बनाएर ल्याउने हो।
ए, बनाएर ल्याउनु हो।
हजुर, यस्तो हुँदो रहेछ नि त। हामीलाई यो उद्योग भनेर खोलिसकेपछि यो बुन्नेहरू मात्रै दिने रहेछ, घरेलुले सँगै राखेर सिलाउनु चाहिँ नदिने रहेछ म्याम।
ए
अनि फेरि हामीले मान्छे राखेर पनि सिलाएको छैन, बाहिर सिलाउने ठाउँमा दिने।
हजुर।
अहिलेसम्म चाहिँ त्यसरी ल्याइराखेको छु। अब मिल्यो भने चाहिँ अब सिलाउने ठाउँ पनि राख्ने भनेर सोचिरहेको छु। गर्न धेरै छ म्याम, भर्खर सुरु छ मेरो।
ए, अनि अब एउटा ब्याग सिलाएको बापत तपाईँले आफै कपडा दिएर उहाँहरूले कति लिनुहुन्छ नि
कपडा दिएर उहाँहरूको नै मेटेरियलहरू त उहाँहरूको पनि पर्छ, चेनहरू यताउति उहाँहरूले हालिदिन्छ, अनि भित्री कपडाहरू होइन। मेरो चाहिँ त्यो ढाकाको एट्याच गरेर मात्रै लाउने हो। उहाँहरूले 400 500 हेरी हेरी छ ब्याग अनुसारको।
ब्याग अनुसारको?
हजुर, सानो ठुलो हुन्छ।
अहिलेसम्म कतिसम्मको ब्यागको बनाउनु भएको छ, ल्याउनु भएको?
1200सम्मको बनाएको छ, एउटा पिसको भन्नुभयो नि त, 1200सम्मको बनाएको छु।
हजुर हजुर, एउटा पिस। लेडिज पर्सहरू नै होला होइन?
लेडिज पर्स चाहिँ मैले बनाएको छैन म्याम, बनाएको छैन।
भनेपछि यो लुगा राख्ने ब्याग बनाउनु भयो, सबैले बोक्छन्, लेडिज जेन्ट्स?
हजुर, बोक्ने यस्तो। हजुर, लेडिजले बोक्ने बनाएको छु म्याम अहिलेसम्म मैले, जेन्ट्सले बोक्ने चाहिँ बनाएको छैन। अब बनाउँदैछ।
भनेपछि लुगा राख्ने होइन, यो यस्तो खालको बनाउनुहुन्छ होला, लेडिज पर्सहरू बोक्ने।
हो, बोक्ने ब्याग। हजुर,
अनि कहाँ बन्छ नि यो? त्यो कुनै टेलरमा?
ब्याग हाम्रो चिनेको मान्छे छ यहाँ, अलिक टाढो छ बनाउने ठाउँ चाहिँ म्याम।
हजुर।
उसमा के अरे रानीबारी होइन, रानीबारी बनाउँछ अन्त।
ए, रानीबारीतिर बनाउँछ।
हजुर,
अनि अब उहाँहरूले बनाएर तपाईँहरूले ल मेरै कपडाबाट बनाइदिनु भन्नुहुन्छ नि, मान्नुहुन्छ उहाँहरू?
माग्नुहुन्छ।
उहाँहरूले यस्तै खालको कपडाबाट बनाउने हो कि अरू ऱ्याक्सिनबाट बनाउने हो?
त्यहाँ सबै खालको ब्याग बनाइराखेको हुन्छ।
सबै खालको लेडिजले बोक्ने चाहिँ सबै खालको बनाउनुहुन्छ उहाँहरूले।
ए
मेरो पनि बनाइदिन्छ, अरूको पनि बनाइदिन्छ, त्यस्तो छ।
अब होलसेलमा बनाउँदाखेरि अलि रेट कम हुन्छ होला, लिनुहुन्छ।
हजुर, अहिलेसम्म चाहिँ मैले अब होलसेलकै लागि भनेर धेरै बनाएको छैन, भर्खर सुरुवाती हो नि त, भर्खर सुरु गर्दैछु म्याम। हेरौँ अब।
अनि यो ढाकाको कपडामा चाहिँ कलरहरू चाहिँ कस्तो कस्तो युज गर्नुभएको छ, कुन कुन कलर?
हाम्रो मेन कलर भनेको चाहिँ के अरे रातो, सेतो, हरियो, पहेँलो युज गर्ने हो। त्यसमा अब कालो पनि हुन्छ, अरू कलरहरू सबै हुन्छ म्याम।
सबै कलर।
हजुर,
अनि अब मान्छेहरू यहाँ आउँछन्, भन्छन् यस्तो कलरको बनाइदिनुहोस्, अर्डर गर्नुहुन्छ कि तपाईँहरूले आफै फाइनल गरेर लाने हो कि?
कतिपय चाहिँ आफै फाइनल गर्छ, कतिपय चाहिँ अर्डर आउँछ म्याम, हामीलाई यस्तो खालको चाहियो, यो खालको कलरको बनाइदिनु भनेर आउँछ।
अनि अब जस्तो अर्डर आएन भने अनि तपाईँले तयार गर्नुभयो, अनि कहाँ गएर बेच्नुहुन्छ?
हामी बनाउँदै राख्दै गर्ने हो, अनि जान्छ म्याम, यहीँ आउँछ।
यही आउँछ कपडा पसलको मान्छेहरू
हजुर हजुर
लिनलाई आउँछ।
हजुर।
कति पढ्नुभयो दिदी? हजुर,
म अहिले ब्याचलर पढ्दैछु।
अहिले फेरि?
हजुर, यसपालि फाइनल हो मेरो, फोर्थ इयर।
ए 4 इयर।
हजुर, फोर्थ इयरको एक्जाम दिँदैछु, अब फाइनल हो यसपालि मेरो।
अनि अब तपाईँ 53 वर्ष पुग्नुभयो, अनि अहिले ब्याचलर पढ्दै हुनुहुन्छ। अनि अब बिहे कति वर्षमा बिहे भयो तपाईँको?
18 वर्ष हो म्याम मेरो।
18 वर्षमा।
बिहे पछाडि हो मैले पढेको म्याम।
ए, बिहे अगाडि कति पढ्नु भएको थियो?
बिहे पछाडि अगाडि त मैले खासै पढेको थिएन। बिहे पछाडि भन्दा नि अझ नानी बाबु हुर्काएर, नानी बाबु ठुलो भइसकेपछि अनि म काम गर्दै पढ्दै गरेको म्याम।
एसएलसी दिएर छोड्नु भएको थियो
नै एसएलसी त मैले के अरे 72 सालमा दिएको म्याम।
72 सालमा।
हजुर,
अनि अब तपाईँले कुन सालमा जोइन गर्नुभयो कि पढाइ?
म जोइन कति सालमा भएँ होला, जोइन भएको साल चाहिँ बिर्सेँ मैले। म त सुरुदेखि पढेको हो नि म्याम।
सुरु फरवर्ड शिक्षाबाट सुरु गर्नुभयो।
नै प्रौढ शिक्षा होइन म्याम, म खुला विद्यालय भन्ने हुन्छ नि।
कति सालमा तपाईँले पढाइ जोइन गर्नुभयो?
म त पढाइ जोइन गर्दाखेरि त भयो नि म्याम 32-33 वर्ष भइसक्यो त।
अनि अहिले ब्याचलर कटाउँदै हुनुहुन्छ भन्नुभयो,
हजुर,
भनेपछि अब 32-33 वर्ष भयो। अनि बच्चा हुर्काएर बिहेपछि नै 1देखि स्टार्ट गर्नुभयो?
एकदम म्याम।
ए, कति सालमा बच्चाहरू सबै पाइसक्नु भएको थियो? कति 3वटा भन्नुभयो,
हजुर, 52 सालमा पाइसकेको थिएँ मैले सबै सबै।
पाइसक्नु भएको थियो।
हजुर,
बिहे पनि कहाँ भन्नुभयो तपाईँ, कुन जिल्लामा भएको?
काभ्रे जिल्लामै हो।
काभ्रे जिल्लामा।
हजुर,
के गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ अहिले?
अहिले त बिरामी हुनुहुन्छ, केही गर्नुहुन्न। पहिला चाहिँ वैदेशिक रोजगारी हो।
अहिले केही गर्नुहुन्न?
अहिले बिरामी हुनुहुन्छ। अहिले
के को बिरामी हुनुहुन्छ?
बिरामी धेरै थोकको बिरामी म्याम, मुटुको, सुगर, प्रेसर सबै थोक छ।
अनि अब उहाँ काम पनि छोडेर बस्नुभयो होला, केही अब कामहरू गर्नुहुन्न, अनि सबै एक्लैले चलाउने हो तपाईँ?
औषधि खाइरहनु। हजुर, नानी बाबुले सपोर्ट गर्छ नि अहिले त।
ए, सबै जबमा हो उहाँहरू?
हजुर, सबैजना।
के केमा काम गर्नुहुन्छ
ठुलो नानी पढाउँछ, यो पुलिस स्कुलमा पढाउँछ साँगामा, त्यहाँ 11-12लाई पढाउँछ ठुलो नानीले।
स्कुलमा? हजुर
अनि सानो नानी चाहिँ दुबईमा बसेर पढ्दैछ, उहीँ हस्पिटलमा जब गर्छ उसले।
हजुर।
अनि बाबु पनि अहिले यो म्युजिक लाइनमा छ, बाबु चाहिँ म्युजिक लाइनमा छ सबैले।
कमाउन थाल्नुभयो? सबैले कमाउँछन्, एक्लैले भार परेको छैन त्यसो भए।
हजुर, परेको छैन म्याम अहिले त एकदम।
ए
पहिला जस्तो दुःख छैन, पहिला दुःख जति भोग्यो भोगिसक्यो, कटिसक्यो। अब अहिले त मलाई सजिलो छ, यही कामको मात्रै हो, पढाइको र कामको मात्रै प्रेसर हुन्छ मलाई, अरू त्यस्तो
अनि अब नानी बाबुले पनि कहिले सघाइदिन्छ यो कामहरू? सबैले सिक्नु भएको छ घरको?
नै। ठुलो नानीले सिकेको छ, अरूले चाहिँ सिकेको छैन, तर सपोर्ट त हुन्छ सबैको म्याम, एकदम।
अरूले सिकाएन? सपोर्ट सबैको हुन्छ?
फ्यामिलीको सपोर्ट नभइकन त फेरि हुँदैन नि त।
हुँदैन।
हजुर
अब जस्तो अब सङ्घ संस्थाले ट्रेनिङ गराउँदाखेरि उहाँहरूले एग्रिमेन्ट गराउनुहुन्छ होला, अनि एग्रिमेन्ट गरेर तपाईँ जानुहुन्छ होइन?
हजुर
3 महिनासँग कन्टिन्यू गर्नुपर्छ, दिनभरि लाग्छ?
हजुर।
यो अफिस टाइममा गर्ने हो नि म्याम, 10 to 5 गर्ने हो।
10 to 5 3 महिनासम्म।
हजुर, सरकारी बिदाको टाइममा बिदा हुन्छ,
अनि अब यो अब तपाईँ बाहिर जानुभयो भने बाहिरको जिल्ला, अनि खाने बस्ने सबै उहाँहरूले नै तपाईँको व्यवस्था, अनि यो ट्रेनिङको पैसा लिनुहुन्छ तपाईँले?
उहाँहरूले गर्नुहुन्छ। हजुर, खाने बस्ने मेरो के अरे तलब, अनि त्यसपछि आउने जाने सबै उहाँहरूले गर्नुहुन्छ।
तलब भनेपछि महिनाको स्यालेरी अनुसार राख्नुहुन्छ उहाँहरूले?
स्यालेरी अनुसार हजुर त्यस्तै हो,
एकमुष्ट नै दिनुहुन्छ कि एकमुष्ट नै?
एकमुष्ट दिनुहुन्छ। हजुर, हामी त्यो महिना
जस्तो अब कति कति पैसा लिनु भएको छ एउटा ट्रेनिङ चलाए बापत, रकम भन्न मिल्दैन?
मिल्छ म्याम, एकमुष्ट एउटा ट्रेनिङबाट एकमुष्ट लिन्छु म 45-50
भनौँ न। 45-50सम्म, त्योभन्दा बढी
बढी पनि हुन्छ कहिले त
कति लिनुभएको छ?
55।
कममा कति लिनुभएको छ?
कममा त मैले कम भनेको चाहिँ सुरुमा त कम नै हुन्छ नि होइन, आफू अनुभवी हुँदैन।
हजुर,
सुरुमै मैले कति 35 लिएको थिएँ म्याम।
35,000 लिनुभएको थियो सुरुमा।
हजुर, सुरुमै। हजुर,
त्यसपछि आफूलाई फाइदा हुँदैन भनेर अलि अब जाने आउने गाडी भाडा पनि उहाँहरूले नै तिर्नुहुन्छ?
उहाँहरूले तिर्नुहुन्छ। तर यस्तो हुँदो रहेछ, अनुभव हुँदै गएपछि अब सुरुमा चाहिँ अब फ्रेसलाई चाहिँ अब यति दिउँ न त भन्ने हुन्छ के अरे होइन, त्यसपछि त हाम्रो रेटै हुन्छ म्याम, यति यो लेभलकोलाई सिकाउँदा यति, यो लेभलकोलाई सिकाउँदा यति भनेर।
हजुर। अनि अब तपाईँले एक्लै घरमा पनि गर्नुभएको थियो पहिला काम, अनि अब नानीहरूले सघाउनुहुन्थ्यो घरमा पनि।
हजुर हजुर हजुर,
अब यहाँ जुन खोल्नु भएको छ तपाईँले हिमाली ढाका उद्योग, यसमा चाहिँ कतिजना राख्नु भएको छ अहिले काम गर्ने मान्छे?
अहिले भर्खर सुरु सुरु छ म्याम, धेरै छैन, हामी दुई तिनजना, तिन चारजना छौँ हामी,
दुई तिनजना राख्नु भएको छ?
दुई तिनजनाले गरेको छु।
ए, दुई तिनजना स्टाफ राखेर।
हजुर, भर्खर सुरु हो नि त म्याम, 2-3 महिनै भएको छ भर्खर, धेरै भएको छैन।
ए, त्यही पनि अब सुरुवातमै अब उहाँहरूलाई कति दिन तलब दिएर राख्नु भएको छ?
तलब होइन म्याम, उहाँहरू सिक्नलाई आउनु भएको छ, सिकाइदिने हो, सिकिसकेपछि अब यहीँ काम गर्ने भन्ने कुरा छ।
हजुर हजुर। अनि अब सिकाए उहाँहरूले त्यो शुल्क त तिर्नुपर्छ नि उहाँहरूले सिके बापत, कति तिर्नुहुन्छ उहाँ?
यस्तो गरेको छु म्याम, अब सिक्न आउनुहुन्छ दिदीबहिनीहरू, अब दुःख गरेर आउनु भएको छ, इच्छा गरेर रहर गरेर हामी गर्छौँ भनेर आउनु भएको छ होइन, शुल्क लिएको छैन म्याम, मैले निःशुल्क सिकाइदिएको छु।
हजुर, निःशुल्कैले?
अब काम जानेपछि अब इच्छा छ भने काम गर्नुहुन्छ, अहिले चाहिँ त्यसरी सिकाइरहेको छु।
हजुर। अनि अब यही व्यवसायबाट तपाईँले के के गर्नुभयो खासमा?
यही व्यवसायबाट अब धेरै ठुलो कुरा त गरेको छैन म्याम, भर्खर सुरु छ होइन।
हजुर,
अरू बेला त मेरो घर खर्चमै ठिक्क हुन्छ, आफूले खर्च गर्दामा ठिक्क हुन्छ होइन। त्यस्तो ठुलो काम केही गरेको छैन म्याम अहिलेसम्म, घर मैले जोडेको छैन म्याम, अब बिस्तारै जोड्ने।
घर सम्पत्तिहरू जोड्नुभयो, अब सबैजनालाई पढाउनु भयो, त्यसकारण पढाइमै पैसा गयो होला।
हजुर हजुर, काठमाडौँमा त्यही त हो नि म्याम, 3जना बच्चाहरू खर्च हुन्छ नि
अब सक्नुहुन्छ नि अब जग्गा जमिन जोड्न।
एकदम। अब चाहिँ
अनि अब तपाईँलाई मैले क्वेसन गर्दै गर्दा तपाईँले आफैलाई मनदेखि म केही भन्न मनमा लागेको छ भने, केही मैले प्रश्न गरेको छुटेको छ भने भन्नुहोला।
त्यस्तो त छैन म्याम।
छैन?
हजुर, हजुरले सोध्नुभएको जति मैले भने जस्तो लाग्छ।
अनि यो काम गरेर कतिको खुसी हुनुहुन्छ?
खुसी छ नि म्याम, खुसी नभए त कामै गर्दिनँ थियो होइन। खुसी छु, आफ्नो सिप हो, सानै बेलादेखि सिकेको सिप हो, आफ्नो काम हो, खुसी नै छु।
14 वर्षको उमेरमा तपाईँ सिक्नुभयो,
14 वर्षको उमेरमा मैले कपडा बनाउन सुरु गरेको, बुन्न सुरु गरेको
त्यतिखेर स्कुल जानुहुन्थेन।
नै। सानै थियो नि म्याम, यस्तो सानो मान्छे बसेर बुन्नलाई भ्याउँदैन थियो, म उभि उभि बुन्थेँ म्याम।
अनि हजुरको घरको पारिवारिक अवस्था कस्तो थियो 14 वर्ष हुँदाखेरि? तपाईँ डाइरेक्ट काममै आउनुभयो, स्कुल जानु भएन, के कारणले जानु भएन होला?
कारण चाहिँ त्यही हो म्याम, सानो बेलामा अब स्कुल गएन, ऊ बेला अब खासै छोरी मान्छेलाई स्कुल पढ्नलाई पढ्नै पर्छ भन्ने थिएन नि त। भाइ बहिनी पनि सानो सानो, घरको जेठी छोरी हो म, अनि त्यसरी गर्दै गयो। घरको समस्या त्यस्तो भनेको चाहिँ थिएन,
ए, त्यति बेला महिलाहरू धेरै स्कुल नजाने, त्यसकारण चाहिँ तपाईँले त्यति जागर नगर्नुभयो पढ्नलाई।
नजाने। हजुर, कोही जाँदैन थियो, कोही नगएपछि आफू पनि नगएको होला म्याम सायद।
विद्यालय त हुन्थ्यो नि त्यहाँ पनि,
छ, नजिकै थियो।
त्यति बेला पनि थियो नि।
हजुर थियो।
अब यस्तै महिला दिदीबहिनीहरूलाई यस्तै तपाईँबाट जुन ढाकाको कपडाहरू सिकेर जानुभएको छ अथवा सिक्दै हुनुहुन्छ अथवा सिकेर उद्यमी बन्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई त्यस्तै हो, आफूले काम गर्यो भने आय आर्जन हुन्छ होइन। अब म चाहिँ यस्तो भन्छु कि छोरी मान्छेहरू चाहिँ सबैजना हात बाँधेर घर नबसौँ, सानो ठुलो जस्तो हुन्छ आफ्नो काम गर्ने होइन, आफूलाई पकेट मनी निकाल्न सकोस्। ठुल्ठुलो काम गरेर हुनुहुन्छ ठुल्ठुलो काम गर्नेहरू पनि होइन, हामी चाहिँ अब सानो सानो काम गरेर नि सानो सानो खर्चहरू गर्न सकोस् होइन।
अनि अब तपाईँले अब यही काम गरेर सबैलाई मास्टर डिग्री पढाउनु भएको छ, पिएचडी पनि गर्दै हुनुहुन्छ। अनि अब विदेश जाने मान्छेहरू हुनुहुन्छ नि वैदेशिक रोजगारमा, उहाँहरू अब नेपालमा केही नै छैन भनेर भागिरहेछ नि विदेश कमाउनलाई, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई त यस्तो अब अहिलेको अब समय नै त्यस्तै छ, सबैजना युवाहरू खालि बाहिर जाने होइन, अवसर पायो भने त उहाँहरू पनि देशमै बस्नुहुन्थ्यो होला नि त। कल कारखानाहरू सरकारले व्यवस्थित बनाइदियो खोलिदियो भने त को चाहिँ बाहिर जान्छ र आफ्नो फ्यामिली छोडेर होइन बस्ने थियो होला। त्यो व्यवस्था नभएरै होला बाहिर जानुभएको, सकेसम्म आफ्नै देशमा बसेको राम्रो।
विशेष गरी अब भन्नुभयो मैले अब बच्चा हुर्काइसकेपछि मैले पढाइ जोइन गरेँ, कसरी चाहिँ जोइन गर्नुभयो?
मेरो पढाइको कथा त लामो छ नि, हजुरलाई सुनाउनु पर्दाखेरि त।
कति वर्षको हुँदा तपाईँ जोइन गर्नुभयो पढाइ चाहिँ?
म पढ्नलाई जोइन गर्दाखेरि एबिसिडी सिक्न जाँदाखेरि त म 32 वर्षको थियो, 32 वर्षको थियो।
हजुर,
तर त्यो पढ्न जानको नि कथा लामो छ नि, धेरै दुःख पाएर, एकदम दुःख पाएर नै पढ्न गएको।
सुनाउनुहोस् न।
पहिला पढेको थिएन, अब यहाँ हामी फ्यामिली बसेको थियो, अब त्यही त हो नि, आय आर्जनको कमीले गर्दाखेरि अब श्रीमान चाहिँ वैदेशिक रोजगारको लागि जानु पर्यो। अनि उहाँ विदेश जानुभएपछि उहाँले पैसा पठाउनु भयो ब्याङ्कमा होइन, अनि ब्याङ्कमा खाता खोलिदिइराखेर जानुभएको थियो। अनि ब्याङ्कमा पैसा निकाल्न जाँदाखेरि मैले चेक काट्न नजानेर नसकेर म पैसा ननिकालिकन फिर्ता आएको छु कि। फिर्ता आयो अनि त्यो चेक साइन पनि नमिलेको होला सायद होइन, आफूले लेखेको होइन, अरूलाई काट्न लगाएर आफूले साइन मात्रै गरेर गएको, अनि पैसा पाइएन। अनि हिँड्दै हिँड्दै फर्केर आयो कुपन्डोलदेखि मैतीदेवीसम्म हिँड्दै हिँड्दै आयो। अनि त्यो भोलिपल्ट अनि बहिनीलाई अनि चेक काट्न लगाएर अनि ब्याङ्कमा गएर पैसा लिएर आएर खर्च गरेको मैले। अनि त्यहाँदेखि चाहिँ अब पढाइ नभएपछि चाहिँ यस्तो दुःख पाउँदो रहेछ त्यहाँ, के अरे ऊ मात्रै भएन नि त म्याम, लेखेको कुरा पनि बुझ्नु पऱ्यो नि होइन, अनि केही बुझ्दैन थियो। अनि त्यसपछि चाहिँ अनि म पढ्नुपर्छ, म नपढिकन नहुने रहेछ भनेर अनि घरमा गुनासो गरिराखेको। नानी चाहिँ +2 पढ्दै थियो मदन भण्डारी कलेजमा। अनि त्यहाँ चाहिँ विद्यादेवी भण्डारीले चाहिँ यो पढाइ छुटेको महिलाहरूको लागि भनेर खुला विद्यालय खोलेको रहेछ त्यो कलेजभित्र नै। अनि त्यसपछि
ए मदन भण्डारी कलेजभित्र नै?
हजुर मदन भण्डारीको कम्पाउन्डभित्र यतापट्टि कलेज भयो, यतापट्टिमा चाहिँ महिलाहरू पढ्ने स्कुल खोल्नु भएको रहेछ।
हजुर
नानीले थाहा पाएर अनि त्यसपछि अनि मामु यस्तो यस्तो रहेछ नि त त्यहाँ भनेर भन्न आयो। मलाई त खुब लाज लाग्यो त्यहाँ गएर पढ्नलाई, कसरी पढ्ने। अनि नानीले चाहिँ जाउँ जाउँ, नानीले मेरो दुःख त देखिरहेछ नि त नानीले, छोरीले।
हजुर हजुर।
अनि होइन मम्मी पढ्नुपर्छ जाउँ भने गएन। अनि होइन जानुपर्छ, नानीले एकदम कर गरेपछि म गएर अनि स्कुलमा गएर यसरी हेरेको त साँच्चै हो, म जस्तोहरू त थुप्रै हुनुहुँदो रहेछ।
कतिजना हुनुहुन्थ्यो?
60-65 जना थियो।
60-65 जना।
अनि त्यसपछि अनि प्रिन्सिपल म्यामसँग भेटाइदियो नानीले। प्रिन्सिपल म्याम फेरि एकदम मजाको हुनुहुँदो रहेछ क्या।
प्रौढ कक्षा होइन नि यो त्यो?
होइन होइन, प्रौढ होइन, खुला विद्यालय सिधै हामीले यो कोर्स बुकै पढेको हो नि, स्कुलमा आउने त्यो बुकहरू जस्तो स्कुलमा बच्चाहरूले पढ्छ नि त्यस्तै बुक पढेको हो।
हजुर हजुर, त्यस्तै पढ्नुभयो।
ए स्कुल जाने बेलामा लाजले म त सुरुको दिन त म त छिर्दै नछिरिकन फर्केर आएको। अनि त्यसपछि अनि
ए कतिसम्म पढ्नुभयो त्यहाँ
त्यहाँ मैले 8सम्म पढ्यो। त्यहाँ 8सम्म मदन भण्डारीमा 8सम्म दिव्य ज्योति भन्ने स्कुल थियो।
मदन भण्डारीमा?
कलेज चाहिँ मदन भण्डारी, हामीलाई पढाउने स्कुल चाहिँ दिव्य ज्योति स्कुल थियो त्यही मदन भण्डारीमै।
हजुर, कहाँनिर?
अनि त्यसपछि त्यहाँ 8 पास गरेपछि त्यहाँ 8सम्म मात्रै थियो।
ए
अनि त्यसपछि फेरि हामी त अब पढ्न रस लाग्यो नि त, त्यसपछि त पढ्नुपर्ने रहेछ।
हजुर
त्यसपछि अलिकति जान्यो होइन, आफ्नो नाम लेख्न जान्यो, अक्षरहरू बुझ्यो। अनि त्यसपछि होइन अझै पढ्नुपर्छ, अब यस्तो स्कुल चाहिँ कहाँ पाइन्छ त भनेर खोज्दै खोज्दै हिँड्दाखेरि चाबेलमा रहेछ क्या त्यस्तो स्कुल, ज्ञानज्योति भन्ने स्कुल भेट्यो। फेरि महिलाहरू मात्रै पढ्ने।
त्यहाँ गएर त्यहाँ म कति छैटौँ ब्याच होला त्यहाँको। अनि त्यहाँ गयो, अनि त्यहाँ गएर चाहिँ अनि म त्यहीँबाट यसरी गरेको हो मैले।
अब 32-33 वर्षमा भन्नुभयो यो पढाइ स्टार्ट गरेको।
हजुर।
अनि 33 वर्षमा पढाइ स्टार्ट गर्दाखेरि कतिको अप्ठ्याराहरू को सामना गर्नु पर्यो, कस्तो रहेछ सिकाइ त्यति बेलाको, कस्तो हुँदो रहेछ?
सिकाइ राम्रो थियो म्याम, सिकाइ राम्रो थियो। हामी त त्यो सानै क्लासदेखि गएको भएर त्यस्तो गाह्रो भएन। ABCD क ख नै सिकेको हो।
भनेपछि बच्चाहरूले सिक्ने र तपाईँहरूले सिक्ने एउटै
एउटै हो म्याम, एउटै बुक एक भएन, त्यस्तो भएन।
त्यो सिकाइमा केही भएन। अनि सबैको इक्जाम दिनुभयो क्लास 1 2 3 4 5 6 7 8 सम्म, अनि फेरि 9 10।
हजुर हजुर हजुर। 9 10 पढ्नलाई चाहिँ म चाबेलमा गएर ज्ञानज्योति स्कुलमा पढेँ, त्यहीँबाट एसएलसी गरेको मैले। अनि त्यहाँबाट एसएलसी सकेपछि दिल्ली बजार पद्मकन्या कलेजमा +2 गरेँ त्यहीँबाट। अनि अहिले ब्याचलर पनि त्यहीँबाट हो म्याम, यसपालि सकिन्छ हो।
हस्, तपाईँले आज यो हामी तपाईँको हिमाली ढाका उद्योगमा आयौँ र तपाईँसँग यतिको कुराहरू गर्दाखेरि प्रेरणामूलक कुरा अरूको लागि पनि सन्देश हुन्छ।
हजुर,
अनि कुरा गर्दाखेरि धेरै खुसी लाग्यो तपाईँसँग भेटेर।
मलाई नि एकदम खुसी लाग्यो हजुरहरू यहाँसम्म आइदिनु भयो होइन। मेरो अब बाल्यकालदेखिको अहिलेसम्मको कुराहरू राख्न पाइयो, खुसी लागेछ। दिदीबहिनीहरूले नि सिक्नुहुन्छ नि त होइन, गरे हुने रहेछ भन्ने हुन्छ, त्यही सोच्छु।
अनि अब तपाईँले धेरै कुरा हामीलाई जानकारी गराउनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।